यदि तपाईहरू पनि शिक्षक बन्ने सोचमा हुनुहुन्छ, शिक्षक सेवाको अनुमति पत्र, अध्यापन अनुमति पत्र लाइसेन्स लिने तयारीमा हुनुहुन्छ भने आज म लाइसेन्स कहिले खुल्छ, के के पाठ्यक्रम छ, के के पढ्नुपर्छ, कस्तो कस्तो तरिका हुन्छ सबै बताउनेछु। त्यसका लागि नेपाल सरकार शिक्षक सेवा आयोगले आर्थिक वर्ष 2082-83 को लागि शिक्षक पदपूर्ति र अध्ययन अनुमति पत्र सम्बन्धी वार्षिक कार्य तालिका 2082 4 महिना साउन 1 गते सार्वजनिक गरेको छ। जसअनुसार माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन यही साउन महिनामा हुन गइरहेको छ भने परीक्षा सञ्चालन कार्तिक महिनामा तोकिएको छ। त्यसै गरी यसको नतिजा पनि कार्तिकै महिनामा आउने तालिकामा कार्यतालिका रहेको छ भने यहाँनिर नतिजा प्रकाशित भएको एक महिनापछि अध्यापन अनुमति पत्र समेत वितरण गरिने कुरा जानकारीमा आएको छ। त्यसै गरी निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र भाद्र महिनामा खुल्नेछ, परीक्षा मङ्सिर महिनामा सञ्चालन हुनेछ र यसको नतिजा समेत मङ्सिर महिनामै प्रकाशनमा आउनेछ भने यसको पनि नतिजा प्रकाशन भएको एक महिनापछि मात्रै अध्यापन अनुमति पत्र वितरण गरिनेछ। अब हामी लागौँ के छ त अध्यापन अनुमति पत्रमा के के कुरा कसरी हुन्छ परीक्षा भन्नेतर्फ। यो रहेको छ माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम, जसमा चाहिँ भनिएको छ पूर्णाङ्क 100 को हुनेछ र उत्तीर्णाङ्क 50 हुनेछ, समय 1 घन्टा रहनेछ। जसअनुसार यसले खण्ड कमा सामान्य शिक्षा सम्बन्धी सामान्य प्रश्नहरू हुनेछ। यसमा 50वटा प्रश्न सोधिनेछ। सोधिएका प्रश्नहरू नेपालको शिक्षा प्रणाली, शिक्षण सिकाइमा आएका नवीनतम चिन्तन, बालबालिकाको मनोविज्ञान बुझेर शिक्षण सिकाइ क्रियाकलाप अघि बढाउने विषय, विद्यालय समुदाय सम्बन्ध, शिक्षकको पेसागत विकास, शिक्षामा गुणस्तर, शैक्षिक नेतृत्व, कक्षाकोठा व्यवस्थापन, शैक्षिक योजना, विद्यार्थीको सहायताका क्षेत्र, शिक्षण विधि पद्धति, विद्यार्थीको मूल्याङ्कन विधि तथा प्रचलन, शिक्षा सिकाइ अनुसन्धानको अभ्यास, सञ्चार, सूचना प्रविधिको प्रयोग र प्रविधिको सम्बन्धी समसामयिक आधुनिक विषयलाई आधार मानेर कक्षा शिक्षण र व्यवस्थापन सम्बन्धी रहेर प्रश्न सोधिनेछ। जसअनुसार का धेरै उद्देश्यहरू पनि छन्। जसअनुसार पाठ्यक्रमले तोके अनुसार 50वटा क्वेसन आउनेछन्। 50वटा क्वेसनमा पनि सामान्य शिक्षासँग सामान्य जानकारी, जस अन्तर्गत नेपालको राष्ट्रिय शिक्षा प्रणाली, शिक्षामा नवीनतम चिन्तन, सिकाइ र बाल मनोविज्ञान, विद्यालय समुदाय सम्बन्ध, शिक्षकको पेसागत दक्षता विकास, गुणस्तरीय शिक्षा, शैक्षिक सुशासन र नेतृत्व रहनेछ भने खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत शैक्षिक सुशासन र नेतृत्व, कक्षा कोठा व्यवस्थापन तथा शैक्षिक योजना, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, शिक्षण विधि र शैक्षिक क्रियाकलाप, विद्यार्थी मूल्याङ्कन, त्यसै गरी शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, सूचना तथा सञ्चार प्रविधि, सामान्य बौद्धिक परीक्षण आइक्यू पनि हुने रहनेछ, जसलाई चाहिँ यसरी एउटा विशिष्टीकरण तालिकामा देखाइएको छ। जस्तो पूर्णाङ्क 100 हुनेछ। सामान्य शिक्षाबाट हामीलाई ज्ञान तथा बोधको 8वटा, सिपको 6वटा, उच्च दक्षताको 6वटा गरी 20वटा क्वेसन चाहिँ सामान्य शिक्षाबाट आउनेछ भने शैक्षिक व्यवस्थापन र सिकाइ प्रक्रिया, व्यवस्थापन, सामान्य ज्ञान, सामान्य बौद्धिक परीक्षण, सूचना प्रविधि अन्तर्गत रहेर अरू 30वटा क्वेसन आउनेछन्, जसमा 50वटा क्वेसन रहनेछन्। सामान्य शिक्षाबाट 20वटा र शैक्षिक व्यवस्थापन शिक्षण प्रक्रियाबाट 30वटा गरी 50वटा क्वेसन रहनेछन्। परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कको दरले 50वटा, एउटा प्रश्नको अङ्क भए दुईटा रहेको हुन्छ, 2 अङ्क रहेको हुन्छ। वस्तुगत प्रश्न तयार गर्दा लेभल ए का 40%, लेभल 2 का 30%, लेभल का 30% हुनेछ। जस्तो कि लेभल 1 भनेर ज्ञान तथा बोध तहलाई भन्यो, लेभल 2 भनेर सिपको प्रयोगलाई भन्यो भने लेभल 3 भनेर उच्च दक्षतालाई जनाउँछ। यसै गरी यसको लागि समय चाहिँ 1 घन्टा छुट्याइएको छ। वस्तुगत वैकल्पिक मल्टिपल चोइस प्रश्नको उत्तर सही दिएको प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ भने यसमा चाहिँ गलत गरे बापत नम्बर काटिने छैन। यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रम परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएमा वा हटाइएमा, थप संशोधन भएमा पाठ्यक्रमको त्यही सम्झाउनु पर्नेछ। भनेको 3 महिनाभन्दा अगाडि परिवर्तन भयो भने त्यसबाट प्रश्न आउन सक्यो। परीक्षाभन्दा 3 महिना पछि भएका कुन बनेका नियम कानुनहरूसँग प्रश्न सोध्ने छैन भने यो पाठ्यक्रम चाहिँ 2078 चैत 2 गतेदेखि लागू भएको छ। यो रह्यो माध्यमिक तहको। अब हामी हेर्दैछौँ निम्न माध्यमिक तहको। निम्न माध्यमिक तहको पाठ्यक्रम पूर्णाङ्क उत्तीर्णाङ्क समूह एउटै रहेको छ। यसमा पनि खण्ड कमा सामान्य शिक्षा र खण्ड खमा शैक्षिक व्यवस्थापन र सिकाइ प्रक्रिया रहेको छ। लगभग माध्यमिक तहको भन्दा निम्न माध्यमिक तहमा केही विषयवस्तु थोरै रहेका छन् भने माध्यमिक तहमा विषयवस्तुहरू अलिक धेरै रहेका छन्। धन्यवाद। आजलाई यति नै। भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।